हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनु हुँदैन है भनेर विरोध गर्छ नि झोलेहरू। सुन, म तिमीहरूलाई के भन्छु भन्दाखेरि दुईवटा कारणले हर्क साम्पाङलाई प्रधानमन्त्री हुनु हुँदैन भनेको रहेछ कि। एउटा भनेको चाहिँ क्रिस्चियन पास्टर हो भनेर होइन, उहाँले बारम्बार भनिरहेको छ म क्रिस्चियन होइन भनेर। यदि क्रिस्चियन भयो भने पनि तिमीहरूलाई के भयो त? धर्म भनेको हाम्रो नेपाल भनेको धर्मनिरपेक्ष देश हो, जसले जे धर्म मान्दा पनि पाइन्छ। एउटा यो हिसाबले वर्ल्डमा सबैभन्दा ठुलो भनेको क्रिस्चियन धर्म हो। म क्रिस्चियन होइन, म बुद्धिस्टलाई फलो गर्छु, हिन्दूलाई पनि म फलो गर्छु होइन। मेरो खुसीको, मेरो राइटको चोइस हो। तैँले यही गर्नुपर्छ भनेर जनताले भन्ने चिज होइन क्या। त मुजीहरू बुझ्दैन, अझै त्यो बुझ के अहिलेको जमानामा यो 21औँ शताब्दीमा पनि जातको कुरा गर्नेहरूलाई चाहिँ अब नयाँ नियम चाहिँ बनाउनुपर्छ। कसैले पनि जातको कुरा गर्ने बित्तिकै होइन अलिकति झुन्डाउने टाइपकै बनाउनुपर्छ कि, अलिकति राणा शासनकै नियम चाहिँ अब बनाउनुपर्छ कि होइन। को ठुलो, को बाहुन, को छेत्री, को राई, को लिम्बू, को गुरुङ, को तामाङ, सबै एउटै हो अहिलेको सिचुएसनमा है। को ठुलो जात, यो जात भन्ने कुरो हुँदैन। यदि त्यस्तो मान्छेले गर्छ भने त्यसको घाँटी रेटेर झुन्डाइदिए हुन्छ। अबको यस्तो नियम चाहिँ राख्नुपर्छ मेरो विचारमा। पहिलो कुरा है, क्रिस्चियन भनेर यसरी निकाल्छ क्या विरोधीहरू। दोस्रो कुरा भनेको चाहिँ धरानमा गाई काटेर गोरु काटेर खान्छ होइन, यस्तो खाने मान्छेले किन प्रधानमन्त्री बनाउनु, यो हिन्दू धर्म मान्दैन भनेर चाहिँ धेरैजनाले विरोध गर्नुहुन्छ क्या। म के भन्छु भन्दाखेरि तिमीहरूलाई कसैले कसैले यो धर्म मान भनेर हुन्छ, आफ्नो खुसीको कुरा हो नि। गाई काटेर खानु पाउँदैन भनेर त्यस्तो भन्नु मिल्दैन के होइन। म पनि एउटा विरोधी हो होइन। त्यो भावनाले चाहिँ जसले खान्छ उसले खान्छ, सक्यो होइन। यो भनेको अहिले होइन, पुरानो पहिलादेखि एउटा पुस्तादेखि एउटा चले आएको रीतिरिवाज होइन। मैले बुझ्दाखेरि चाहिँ अझ त्यो लिम्बूहरूको चाहिँ गाई गोरुको त्यो के अरे छाला नभएसम्म त्यो के भन्दो रहेछ, त्यो बजाउने त्यो ढोलकहरू नबन्दो रहेछ। त्यो रीतिरिवाजहरू पनि छ क्या त्यो नेपालमा होइन। त्यो जसले गर्छ, जसले के के गर्छ त्यो अब कानुन छ, कानुनले हेर्छ। अनि कानुनले हेर्ने चिज हर्क साम्पाङलाई दोष दिएर हुन्छ मुजीहरू? म त तिमीहरूलाई थुक्छु कि हर्क साम्पाङ जस्तो नेता नेपालमा जन्मिनु भनेको हामी भाग्यमानी हो, यति कुरा बुझ। अरू कसैले नेपाल डेभलप गर्न सकिँदैन, यो कुरा तिमीहरूले बुझ्नै पर्छ। ढिलो भइसक्यो।